नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमोहन यादव। उहाँ सभासद हुनुहुन्छ नेपाली काङ्ग्रेसका र उहाँ एउटा सफल चिकित्सक पनि। एक त्यस्तो व्यक्ति डाक्टर यादव, एक सफल पिताका योग्य पुत्र। नेपालको राजनीति त्यति मानिसलाई त्यति रुचिकर नभएको विषय हुन सक्छ। नेतृत्वको योग्यताबारे प्रश्नहरू बारम्बार उठ्न थालेका छन्। एउटा सफल चिकित्सक भइसकेपछि त्यो राजनीतिमा किन क्रियाशील हुनुभयो होला चन्द्रमोहन यादव लगायतको केही राजनीतिक विषय, शैक्षिक विषय लगायतका कुराकानी म गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद जी।
यो भनिन्छ नि, खास गरी एसियन मुलुकमा त्यस्तो व्यक्तिलाई सफल व्यक्ति भनिन्छ जो चुम्छ के गगन चुम्छ। जस्तो एउटा चिकित्सक, एउटा इन्जिनियर हुनु आफैमा सफल हो पेसाले कि। नेपालको राजनीति उप मानिसको त्यति राम्रो सन्देश, त्यति राम्रो प्रतिक्रिया छैन। त्यसो हुँदाहुँदै पनि तपाईँ एउटा सफल चिकित्सक, तर राजनीतिक यात्रा तय गर्नुभयो। यो किन तपाईँले यो यात्रा तय गर्नुभयो?
जीवरामजी, एक्चुअली म भनौँ जहाँ थिएँ पहिला हैन, जो ब्याकग्राउन्डको कुरा गर्नुभयो डाक्टरी पेसा, म धेरै खुसी थिएँ, यहाँलाई फेरि भनिदिउँ। र I loved medicine most भन्दाखेरि मैले डाक्टरी पेसालाई असाध्यै माया गरेको र जहाँ छु म कहीँ न कहीँ मलाई लाग्छ मेरो आफ्नो विश्वास हो, त्यसमा डाक्टरी पेसाकै भूमिका ठुलो हो। त्यसैले डाक्टरी पेसालाई अहिले पनि मेरो मनमा ठुलो स्थान छ। वान, अहिले पनि म डाक्टरी पेसालाई धेरै भनौँ आदरका साथ हेर्दछु। टु, अब आयो किन म सिफ्ट गरेँ हैन, समहाउ भनौँ न यहाँका जो मेडिकल प्र्याक्टिस जो भनौँ न एउटा कारण, अरू कारण पनि होला, तर एउटा प्रमुख कारण भन्दाखेरि जो मेडिकल प्र्याक्टिस यहाँ छ अहिले विद्यमान, म त्यसले धेरै खुसी थिएन। र यसो हेर्दाखेरि मलाई लाग्थ्यो कि हाम्रो र खास गरेर डेभलपिङ कन्ट्रिजमा because of one or the other reason, विभिन्न कारणहरूले गर्दा प्राय सबै थोक यो पोलिटिक्सले नियन्त्रित हुँदो रहेछ। र मलाई कहीँ लाग्यो कि होइन ठिक छ, म डाक्टरी पेसामा छु, म खुसी छु, मेरा परिवार खुसी छन् होइन, राम्रै डाक्टरी म गरिरहेको थिएँ होइन, तर यसको जो होराइजन छ होइन, यसको जो एउटा बाउन्ड्री छ त्यो हाम्रो जस्तो परिवेशमा अलिक कम छ कि जस्तो मलाई लाग्यो। र म पोलिटिक्स जोइन गरेँ भने सायद यसमा जो विद्यमान जो म्यालाडिजहरू छ, कति यसका जो यसमा जो म्याल प्र्याक्टिसेसहरू छ या यसलाई अझै सुन्दर बनाउन सकिन्छ, त्यो एउटा प्रमुख कारण थियो डाक्टरीबाट पोलिटिक्समा आउनलाई। मतलब यसको होराइजन, पोलिटिक्सको होराइजन बढी हो भनेर त्यो बेला मलाई लाग्यो at that time, I mean at that point of time, अनि then I shifted to politics भनौँ न एउटा।
तर राजनीति उप नै आम नेपाली नागरिकको पछिल्लो समयमा त्यति राम्रो सकारात्मक प्रतिक्रिया छैन कि तपाईँलाई कता कता त्यो अलिकति आफैलाई नैराश्यता, अलिकति आफैलाई वितृष्णा भए जस्तो त्यस्तो लागेको छैन?
जीवरामजीले यदि यसको जवाफ अरू खोज्नु भएको छ भने जीवरामजीलाई पनि अलि निराशा हुन्छ। मलाई साँच्चै लागेको छ, कहीँ न कहीँ मलाई निराशा भइरहेको हुन्छ। जब अहिले जो म जो पोलिटिकल प्र्याक्टिसेसहरू हेर्छु नि, अनि म आफ्नो पहिलाका जो डाक्टरी पेसालाई या डाक्टरी जो मेरो जो एउटा जो ठाउँ थियो त्यसलाई कम्पेयर गर्दाखेरि व्यक्तिगत रूपमा कहिलेकाहीँ मलाई पनि निराशा भइरहेको हुन्छ। तर एट the same time अब जहाँ तपाईँ हुनुहुन्छ, I mean you have to take it as a challenge. यसलाई त अब एउटा challenge. At the same time जति मैले भने नि जो होराइजन छ, हिजो म आफ्नो परिवारको लागि खुसी थिएँ होइन, त्यहाँबाट पनि भनौँ देश र जनताको सेवा गरिन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर यसको जत्रो एउटा जो भनौँ न दायरा छ, होराइजन छ, त्यसले मलाई लाग्छ यसलाई पोजिटिभ वेमा मैले लिन सक्नुपर्छ र भोलि अपर्च्युनिटी र आज पनि जहाँ जहाँ मैले यो होइन कि भोलि ठुलो अपर्च्युनिटी पाएपछि नै मैले यस्तो गर्ने होइन, अहिले पनि म सकेसम्म म गरिरहेको छु र मलाई यसलाई पोजिटिभ वेमा लिन सक्नु पर्यो। सधैँ अब पछाडि फर्केर हेरेर त्यो खासै मेरो बानी छैन।
यहाँ एउटा भनिन्छ नि, अब अहिले कुन क्षेत्रको मानिस, कुन जातको मानिस, यस्ता कुराहरू पनि आउन थालेको छ नि होइन?
या
तपाईँ एउटा मधेसको मानिस हो कि यहाँको पिता एउटा देशको अब्बल दर्जाको एक नम्बरको सिटिजन कि एज अ राष्ट्रपति डाक्टर रामवरण यादवको एक छोरा हुनुहुन्छ कि तपाईँ।
ओके,
अब यस्तो व्यक्ति अहिले पछिल्लो समयमा मधेसको मुद्दा कसेर उठ्या छ कि मधेसका कारण नै यो समस्या जो संविधान हामी निर्माणको क्रममा छौँ भनेर भन्छौँ, त्यही कारण हो जसका कारण संविधान निर्माण हुन सकेको छैन मधेसको मुद्दाले भनेर भनिन्छ। जस्तै 5वटा जिल्ला झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर, यो 5वटा जिल्लालाई हामी समस्याको रूपमा अगाडि देखिरहेछौँ, जो मधेस केन्द्रित दलहरू त्यही मुद्दालाई केन्द्रबिन्दुमा राखेर कुरा उठाइरहेछन्। तपाईँ बताइदिनुहोस् त, यो मधेसको विषयमा हेरिनुपर्छ कसरी?
जीवरामजीले यसमा दुई तिनवटा कुरा राख्नुभयो। एउटा त मलाई स्वाभाविक हो, बुवासँग जोड्नुभयो होइन, अर्को क्षेत्रीयता जातीय कुराहरू भन्नुभयो, त्यसपछि तेस्रो मधेसका कुरा। म तिनैलाई अलिअलि भनिदिउँ। म जुन बेला जन्मेँ त्यो बेला त बुवा राष्ट्रपति हुनुहुन्न थियो। मलाई पटक पटक भनौँ न होइन, अब यहाँहरूलाई सुविधा लाग्छ होला या अरूलाई भनौँ सुविधा हुन्छ होला, राष्ट्रपतिको छोरो राष्ट्रपति। आज म राष्ट्रपतिको छोरो हो, मेरो कहीँ कुनै सर्टिफिकेटमा कहीँ या भनौँ जुन बेला म जन्मेँ उहाँ 18 वर्षको हुनुहुन्थ्यो। सो र त्यो बेला अब कसरी भन्ने होइन, वास्तवमा होइन कि जहिले पनि मेरो सम्बोधन गर्दा राष्ट्रपतिको छोरो, अब त्यसलाई यहाँहरूले कसरी लिनुहुन्छ you know.
होइन, एउटा सफल पिताको सुयोग्य पुत्र।
One, okay okay, that's fine, that's one. Two, जातीयता मैले आजसम्मको जिन्दगीमा कहीँ विचारै गरेको थिएन। Please take this word for granted. मैले कहिले विचार गरेको छैन, कहीँ नै मलाई लाग्दै लाग्दैन थियो। आज यो राजनीतिमा आइसकेपछि यो कुराहरू आइरहेछ वास्तवमा, जो मेरो लागि धेरै दुःखद कुरो हो। म यहाँलाई फेरि it's a very serious matter and that too at this moment of time, 21वीं शताब्दीमा आएर पनि हाम्रो ठाउँमा, हाम्रो देशमा जातीयताको कुरा हुनु सबैको लागि र मेरो लागि त यो साह्रै भनौँ न दुःखद कुरो हो। सानो भन्दाखेरि अब आयो कुरो होइन यो मधेसका कुरा।
तर उठेको छ नि त्यो जातीय विषय, मधेसको कुरा यी कसेर उठ्न थाले कि यो त समस्या भयो नि त होइन?
भेरी गुड, भेरी गुड।
कसरी सम्बोधन गर्ने यो विषय?
नै हामीले नै म जसले यसलाई इम्फासिस दिइरहनु भएको छ, जसले यसलाई जोड दिइरहनु भएको छ, उहाँलाई मेरो एउटा अनुरोध छ, हामी जातीयतालाई कुन कुरासँग जोडौँ या कहाँसम्म जातीयता ठिक छ जहाँ सांस्कृतिक पहिचानको कुरा आउँछ। तर एट the same time जबसम्म हामी जातलाई यदि इकोनोमिक कन्डिसन, त्यस समुदायका आर्थिक जो एउटा जो लेभल छ भनौँ न, आर्थिक स्तर छ, त्योसँग यदि जोड्दैनौँ भने हामी कहीँ न कहीँ बेइमानी गरिरहेछौँ। 1, 2, यदि हामी यो आइडेन्टिफाई गरौँ कि कुन वर्ग, कुन समुदाय आर्थिक किसिमले पिछडिएको छ, शैक्षिक किसिमले पिछडिएको छ, यो दुईटा मध्ये धेरै छ। एउटा भनौँ न सोसियोलोजिस्टको भनौँ विद्वानलाई सोध्नुभयो भने सायद यसका 15वटा उहाँहरूले पक्ष बताउनुहुन्छ।
तर मूलत शिक्षा र अर्थसँग जोडियो होइन?
तर मलाई भन्नु भने म अहिले व्यावहारिक किसिमले र जुन भनौँ न ब्याकग्राउन्डबाट म आजसम्म यहाँ हिँडेको छु, मलाई लाग्छ आर्थिक पक्ष र शैक्षिक पक्षलाई यदि हामी सम्बोधन गर्न सक्यो भने most of the requirements will be able to fulfill. हामी कुनै जातको कुरा गर्दाखेरि कुनै जसरी upper caste, lower caste, backward, far जो भनिन्छ जातलाई लिएर, कुनै पनि जातमा गरिब छ नि त, होइन, जो भन्नुभयो अब भन्न मन नपर्ने, तर हामी जहाँबाट छौँ, म पनि कुनै जातबाट आएको होला भनौँ, जो क्लासिफाइड गरेको छ यो सोसाइटीले। सबभन्दा पहिले त म यही भनौँ कि मलाई जातमा नराख्नु होला, म मानव जात नै मेरो जात हो भनेर म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र यहाँहरूले आएर मलाई हेर्न सक्नुहुन्छ, मलाई कहीँ कुनै डिस्क्रिमिनेसन लाग्दैन मेरो मनमा। तर फेरि let me come back to जो म भनिरहेको थिएँ, कुनै पनि जातमा गरिब हुन सक्छ, कुनै पनि जातमा धनिक हुन सक्छ र बेसिक रिक्वायरमेन्टै त्यही हो। पेट पोल्या छ भने एउटा अप्पर कास्टको मान्छेलाई पनि पेट पोलेको हुनसक्छ। त्यसलाई हामी एड्रेस गर्न कहीँ केही गरिरहेका छैनौँ एउटा स्ट्रङ वेमा, एउटा कन्स्ट्रक्टिभ वेमा। त्यसलाई हामी कहीँ न कहीँ ब्याकसिट दिइरहेछौँ। तर जात जात भनेर आजको युगमा हामी बढी इम्फासिस दिइरहेछौँ। टु, यदि शिक्षाको स्तर तपाईँ एलिभेट गर्न सक्नुभयो भने, या यसरी भनौँ शिक्षाको स्तरमा युनिफर्मिटी ल्याउन सके, इकोनोमिक कन्डिसनमा युनिफर्मिटी ल्याउन सक्नुभयो भने एउटा मनुष्यको लागि मलाई लाग्छ चाहिने सबै कुराहरू पुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यसलाई हामी इम्फासिस दिउँ, त्यसलाई हामी एड्रेस गरौँ रादर देन किन जात यो सब नो। मलाई त अब त्यसमा लग्दै नलग्नुहोस्, I belong to human kind.
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमोहन यादव, उहाँ नेपाली काङ्ग्रेसका सभासद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद।
यो जुन यहाँले भन्नुभयो नि, यो जुन जातीय विषय र जो यो मानिसको जो लेभल अफ स्ट्यान्डर्ड यस बढ्नुको दुईटा कारण, एउटा चाहिँ शिक्षा र आर्थिक पक्ष मजबुत भयो भने यो सबै विषय समाप्त हुन्छ र एउटा मानिसले त्योभन्दा माथि उठ्छ भन्ने यहाँको आशय त्यस्तो आयो कि। त यो उठिरहेछ जबरजस्त रूपमा चाहिँ किन यो?
ठाडो सोध्नु भने त्यसलाई एकै शब्दमा पनि जवाब दिन सकिन्छ, व्याख्या गर्नु भने हुँदो रहेछ के यो आधा घन्टामा यहाँहरूको थुप्रो र यो यति सेन्सिटिभ इस्यु छ। मलाई भन्नु भने you can spend whole half an hour यसैमा, यो कास्ट सिस्टममा जातीयताका कुरा लिएर। तर एट the same time यो जातीय विभाजन कसरी भएको होला, म भने म सोसियोलोजिस्ट होइन, सामाजिक शास्त्रको विद्वान होइन, तर मलाई लाग्छ मनुष्यको जब उत्पत्ति भयो होला उसको कुनै जात थिएन होला, ऊ मनुष्य होला। जसरी जसरी सिभिलाइजेसनको भनौँ न अगाडि बढ्दै गयो, समाजका विभिन्न व्यक्तिहरू र खास गरेर जसको प्रभुत्व थियो होला समाजमा, यो मेरो परिकल्पना हो र कहाँबाट आउँछ I don't know, तर मलाई लागिरहेको हुन्छ यो मेरो अन्तरात्माले सायद भने हो कि जस्तो मलाई लाग्छ। जसरी जसरी सिभिलाइजेसन अगाडि बढ्दै गयो, जसका प्रभुत्व थियो उनी आफ्नो सुविधा अनुसार, आफ्नो सुगमता अनुसार समाजलाई विभिन्न जात विभिन्न धर्ममा बाँड्दै गयो। यो मलाई कहीँ न कहीँ लाग्छ। म डाक्टरी पढेर आएको मान्छे हो, मलाई धेरै त्यस भनौँ न सामाजिक शास्त्रका कुराहरू मलाई थाहा छैन, but I have a strong belief, यो मेरो अन्तरात्माले एकदम विश्वास गरेको कुरा। त्यसैले मलाई भन्नुभयो no, I don't believe in caste system. तर अब जहाँ छु त्यहाँ भनौँ न अब संविधान सभाभित्र भन्नु समाजमा जाँदा मैले पनि यो कुराहरूलाई मान्न परिरहेको हुन्छ।
तर राजनीतिको बेस नै कस्तो भयो भने क्षेत्रीय र जातीय विषयले बढ्ता महत्त्व पाउन थाल्यो क्या, जसका कारण हाम्रो समाजमा केही त्यसको नेगेटिभ इम्प्याक्ट पर्ने हो कि भन्ने मान्छेमा त्रास त्यस्तो।
एक्ज्याक्टली मैले भने यहाँलाई गुड, धेरै निगेटिभ, धेरै निगेटिभ। म यहाँलाई भनौँ होइन, त्यो चुनावको अब भन्नु होला होइन, त्यो चुनावको बेला थियो, डाक्टर साहबले गर्नुभयो। म पढ्ने बेलामा पनि यहाँलाई भनौँ जो त्यो बेला म 9 क्लासमा थिएँ र म होस्टलमा बस्दा म पर्फेक्ट थिएँ होइन। दुई तल्ला हुन्थ्यो, माथिल्लो तल्लाका एकजना मेरा अर्का साथी, उनी पनि अहिले डाक्टर छन् होइन, तल्लो तल्लाका म जो ग्राउन्ड फ्लोरका म पर्फेक्ट थिएँ। त्यो बेला एकजना मेरा साथी हुनुहुन्थ्यो, मुस्लिम मोहम्मडन हुनुहुन्थ्यो, अनि त्यसलाई मेसमा नखान दिने रे because he was Mohammedan. अनि म एक्लै उभिएको कि नाइ, या त यो साथी पनि मेसमै खाना खान्छन्, नत्र यो मेस बन्द हुनुपर्छ, किन म पर्फेक्ट थिएँ। मैले मेरो साथी, मेरो क्लासमेट, अनि अन्तमा उसलाई मेसमा खाना दिनु पर्यो।
उनी पनि विद्यार्थी थिए।
भन्नुहोला त्यो बेला विद्यार्थीको जोस थियो, तपाईँले गर्नुभयो। तर अहिले म जुन बेला डाक्टरी पढेर एमडी पास गरेर म मेरो जो कमाइ थियो भनौँ न राम्रै थियो, त्यो बेला म धेरै पैसा दिएर सायद कसैलाई पनि हायर गर्न सक्थेँ। तर मेरो खाना बनाउने जो बच्चा थियो भनौँ न, बच्चा मतलब त्यो बेला let me confess it, 12-14 वर्षको थियो होला त्यो भाइ, भनौँ होला त्यो बाल शोषण थियो, त्यो कुरा छ आफ्नो आफ्नो ठाउँमा, I accept it. तर 12-14 वर्षको थियो होला, 14 वर्ष म्याक्सिमम् मलाई लाग्छ। तर अब ऊ निडी थियो, मलाई लाग्यो नो प्रब्लम होइन, यसले यदि मसँग बस्छ भने। र जसलाई यहाँहरूले भन्नुहुन्छ एकदम लोवर कास्ट, जो फेरि म मान्दैन, म यहाँहरूलाई फेरि भनौँ, मलाई त्यो भन्न पनि र यो टिभीमा मलाई दुःख लाग्छ होइन। तर जो भनौँ सार्की कम्युनिटी जसलाई भन्नुहुन्छ, हामीतिर मोची भन्छ, महरा भन्छ होइन, जो कि मलाई दुःख लाग्छ, म भन्नै चाहन्न त्यो कुरा, फेरि रिपिट गरिरहेको छु किन यसलाई अन्यथा नलियोस्। 2 वर्ष त्यो भाइले मेरो खाना बनाएको थियो, मेरो खाना, नो कम्प्लेन, न उसको तर्फबाट मेरो लागि न मेरो तर्फबाट उसको लागि। सुन्दर व्यवहारको बच्चा थियो भनौँ न त्यो 14 वर्षको केटो होइन। अब यो 21वीं शताब्दीमा हामी we are wasting time, हामी आर्थिक उन्नति कसरी गर्न सक्छौँ त्यतातिर हामी जाउँ।
त यो सबै समस्या जुन छ नि, फेरि कुरा आउँदा कहाँ आउँछ भने फेरि राजनीतिमै जोडिन्छ। यसको अर्थ के देखियो भने जो हामीले जसलाई हामी नेताको रूपमा उपमा दिइरहेछौँ, त त्यो लिडरसिपले त्यो क्वालिटी देखाउन सकेन भन्ने अर्थ लाग्यो कि।
पोलिटिकल बेनिफिट्सको लागि एक्ज्याक्टली
अब यसलाई गर्ने चाहिँ के त? अब यो जुन अवस्था छ नि,
सिस्टम त एउटै हो, डेमोक्रेसी, लोकतन्त्रको जग बलियो भयो, शिक्षामा सुधार आउँछ, सबै समाज भनौँ सबै जनता शिक्षित हुँदै गयो, यो कुरा आफै हराएर जान्छ।
होइन, लोकतन्त्र त संसारमै छ नि। जस्तो तपाईँ भारतमै पनि लोकतन्त्र छ होइन, अमेरिकामा लोकतन्त्र छ, पश्चिमका धेरै देशहरूमा लोकतन्त्रलाई अवलम्बन गरिएको छ। तर हाम्रो देश जहाँ लोकतन्त्र छ तर कुनै सिस्टम बस्न सकेन, नेतृत्वले त्यो क्षमता देखाउन सकेन, अब यो गर्ने के त? मूल जड चाहिँ के भयो, के हो त यो?
गर्ने के भन्दाखेरि फेरि भनौँ हामी एउटा प्रोसेसमा छौँ नि, we are in democratic process. Democracy यहाँ आइसक्या छ भन्न व्यवहारमा कमसेकम म त मान्दैन। नो, it is practically no.
त्यही त, तर लामो काल भयो नि त डाक्टर साहब, यत्रो लामो समय व्यतीत भइसक्यो, सधैँ हामी सङ्क्रमणकाल भनेर जनतालाई ढाँटिरहने भने नि।
या यो हाम्रो दुर्भाग्य हो। यो यहाँको भनाइसँग कमसेकम म त सहमत छु, मलाई कुनै हेजिटेसन छैन। तर we are in the process, यो लामो हो, यो डेमोक्रेसीको प्रोसेस नै it's a very slow process, very slow process भन्नुहोला होइन।
तर त्यसो भन्दा भन्दै स्लो गर्दा गर्दै त्यो अन्यत्र कोर्स लिइसक्ला नि त।
अब यो स्लो भन्दाखेरि भेरी गुड, म जीवरामजीलाई या एक्ज्याक्टली यस, म त्यही एड्रेस गर्न खोजिरहेको थिएँ। अब पृथ्वीको केही भूभागमा यो स्लो, यो पेसेन्स भन्ने कुराहरू अब्सोलिट हुन गइरहेछ, because in some part of the world, यो पृथ्वीको केही भूभागमा things are happening at the click of the finger. कुनै कुराको लागि तपाईँले वेट गर्नु पर्दैन in many parts of the world, यो दुनियाँको विभिन्न भागमा। त्यसैले अब धैर्य, बिस्तारै यस्ता शब्दहरू त्यहाँ अब आउँदो केही दशकमा मलाई लाग्छ अब्सोलिट भएर जान्छ, मान्छेलाई थाहा हुँदैन आउँदो, अब मलाई लाग्छ maybe in another few decades. तर हामी कहाँ यो एउटा ठग्ने प्रक्रिया हो, जहिले पनि युवालाई या दोस्रो भनौँ न जसले अपर्च्युनिटी पाइरहेको हुँदैन उसलाई भनिन्छ बिस्तारै बिस्तारै धैर्य राख्नुहोस्, सबै थोक हुन्छ। अब एउटा कुरा त सर्वमान्य हो कि हो यो डेमोक्रेसीको प्रोसेस हो, हामी मतलब यो स्लो प्रोसेस हो आफ्नो ठाउँमा, तर हामी धेरै नै स्लो छौँ। आजको युगमा डेमोक्रेटिक नर्म्स भ्यालुजहरू प्रिभ्यालेन्ट छ in most part of the world. दुनियाँको विशेष भागमा हामी त्यहाँका मूल्य मान्यतालाई हामी किन यहाँ नलिन सक्ने? हामी के नयाँ कुरा गर्न गइरहेको छु म बुझ्दैन, यसमा के खराबी छ? एट the same time केही कुराहरू हाम्रा जोग्राफी, हाम्रा संस्कृति, यसले गर्दाखेरि केही विशेषता होला हाम्रो समाजमा, केही विकृति पनि होला हाम्रा समाजमा। जहाँ विकृतिको कुरा छ त्यसलाई हामी भनौँ अलि पन्छ्याउँ, जो राम्रो कुरा या भनौँ जसलाई राख्नै पर्ने हुन्छ त्यसलाई राखौँ। अब यसमा धेरै स्लोली भनेर जो भनिन्छ नि, I am really upset, म दुखी छु यो यसमा। र त्यहाँ म यहाँसँग धेरै सहमत छु कि we are taking a lot of time, let's do it and do it as soon as possible, let's do it fast, because यति फास्ट दुनियाँ मुभ गरिरहेछ नि, you can't get isolated. यो ग्लोबलाइजेसन जहाँ भनिरहनु भएको छ होइन, त्यहाँ तपाईँ अब आइसोलेटेड भएर बस्न सक्नुहुन्न। हामी भन्छौँ यो हाम्रो देश हो, सार्वभौम देश हो, यो पोलिटिकल बाउन्ड्री डेफिनेट हो, no doubt, but at the same time अब बिस्तारै मलाई लाग्छ केही दशकपछि यो कुरा सायद मान्छेले बिर्सेर जान्छ होला, संसार एउटै हो भन्न थाल्छ होला।
त्यो
We are in the process. I mean by that I mean the whole world is in that process. भन्नुहोस् न, अब कसैको एउटा छोरा छ भने कनाडामा छ, अहिले नि नेपालमा छोरी छ भने अमेरिकामा छ होइन, उसको ज्वाइँ छ भनौँ या एउटा भाइ छ भने जापानमा छ। सो हामी अब कसरी भन्ने एउटा सबै भेला हुँदाखेरि exactly, yeah, the whole world is getting smaller and smaller.
विश्व साँगुरियो होइन, global भिलेजको रूपमा convert भयो।
By that physically it is not getting smaller, but practically व्यवहारमा धेरै सानो भइरहेछ।
त अहिलेको जुन समस्या छ नि, फेरि यसो उसो कुरा गर्दै जाँदा यहाँ एउटा सभासद पनि हो, मानिसले हरेकले प्रश्न गर्छन् कि सभासदहरू अहिले गरी चाहिँ रहेको छन् के? जस्तै 601 सभासद कल्पना, अन्तरिम संविधानले त्यही कल्पना गरेका छ। 601 सभासद संविधान निर्माणको प्रक्रियाबारे अन्जान छन्, त्यो थाहा पनि पाइरहेका छैनन् कि हुँदैछ के।
म त त्यो कुरालाई अलि मान्दैन होइन। भनौँ आजको यो बौद्धिक युगमा यो भन्नु के होइन, पुरै अन्जान छ भनेर त्यो मान्दैन म होइन। तपाईँ टिभी जान्नलाई के छ र भनौँ न, यो मिडिया होइन, यही सब पर्याप्त हो नि। तपाईँलाई मिन्स मिडियाले एभ्री सेकेन्ड सुसूचित गरिरहेछ नि के भइरहेछ भनेर, एभ्री सेकेन्ड कुन पार्टीको के गतिविधि छ, कुन पार्टी कहाँ व्यस्त छ, त्यो कुरा त या भनौँ कुन नेताहरूको के धारणा छ, यो त सबै ठाउँमा आइरहेकै छ। त्यसैले यो भन्नु के होइन, पुरा अनभिज्ञ छ, मलाई अलि यो कुरा म मान्न तयार छैन।
तर यो जो यो कन्फ्युजनको अवस्था छ नि, यो कन्फ्युजनको अवस्था चाहिँ यहाँ एउटा सभासद पनि भएको हुनाले एउटा जिम्मेवार होइन, नेतै भनौँ न होइन, त्यो एउटा व्यक्ति तपाईँ यो अवस्था चाहिँ कहिलेसम्म रहिरहला भन्ने एउटा उ गरौँ न, एउटा विश्लेषण गर्नुहोस् त। म कार्यक्रमको अन्तिम अन्तिमतिर आएको हुनाले मैले यो विषयलाई यहाँले जोड्न खोजेँ है।
एक्ज्याक्टली सोद्धाखेरि मैले तपाईँलाई वास्तवमा डेटै तोकेर त बताउन सक्दैन, तर एउटा कुरा सही हो, आजको युगमा जनतालाई कसैले ढाँट्न सक्दैन र त्यसको सबभन्दा प्रमुख कारण हो मिडिया। हिजोको दिनमा भनिन्थ्यो होइन, केही दिनसम्मको लागि केही मान्छेलाई ठग्न सकिन्छ, केही दिनको लागि सबैलाई ठग्न सकिन्छ र सधैँको लागि सबैलाई ठग्न सकिँदैन। आज म भन्न चाहन्छु, इभन केही दिनको लागि केही मान्छेलाई पनि तपाईँ ठग्न सक्नुहुन्न र त्यसको सबभन्दा सबल पक्ष हो मिडिया। त्यसैले मलाई लाग्छ संविधान बन्छ, चाँडै बन्छ। अब एक्ज्याक्टै डेटै तोकेर भन्नु हो भने त्यो त अलि अप्ठ्यारै छ। म जहाँ छु र मेरो जो स्वभावमा छ त्यो म भन्न सक्दिनँ, तर चाँडै आउँछ।
तर जनताले चाहिँ आफूलाई ठगिएकै महसुस गरेका छन् नि त डाक्टर साहब,
म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँलाई ठग्न सक्दैन कसैले, नो।
हो?
त्यसको ठुलो पहरेदारको काम गरिरहेछ नि त्यो मिडियाले, छोड्दैन। तपाईँ जत्रै भनौँ न मजबुत या जत्रै मोटो दिवाल भएको घरभित्र किन नबस्नुहोस्, तर मिडियाले तपाईँलाई वाच गरिरहेछ, त्यो भित्रका सारा गतिविधि तपाईँको उसले जनतामा ल्याएर छोड्छ। त्यसैले अचेल no, you can't cheat the people, no, सक्नुहुन्न, ठग्न सक्नुहुन्न। त्यो म विश्वास दिलाउन चाहन्छु आफ्नो जनतालाई।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धन्यवाद जीवरामजी र यहाँका भनौँ यो टिभी च्यानलका सबै साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र मेरा श्रोतावर्गहरूसँग मेरो हार्दिक अनुरोध छ, होइन हामी धैर्य राखौँ, चाँडै संविधान आउँछ र उहाँहरूलाई अहिलेको युगमा कसैले ठग्न सक्दैन, यो मेरो आत्मविश्वास छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्द्रमोहन यादव, उहाँ सभासद नेपाली काङ्ग्रेस। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।